मन्दिरको लागि प्रार्थना। हे प्रभु, दाऊदलाई स्मरण गर्नुहोस् अनि तिनले भोगेका सबै विपत्तिहरू सम्झनुहोस्। तिनले प्रभुको नाममा शपथ खाए र याकूबका सर्वशक्तिको नाममा भाकल गरे। म तबसम्म आफ्नो घरभित्र प्रवेश गर्ने छैन, न ओछ्यानमा लेट्न जानेछु। मेरा आँखामा निन्द्रा आउन दिने छैन अनि आफ्ना पालकहरूलाई झिमिक्क पनि हुन दिने छैन। तबसम्म प्रभुको निम्ति एउटा स्थान, याकूबका सर्वशक्तिको निम्ति एउटा निवास स्थान म भेटाउँदिन। एप्रातामा हामीले त्यसको विषयमा सुन्यौँ, हामीले यायरको मैदानमा त्यो भेटायौँ। हामी उहाँको वासस्थानमा जाउँ, हामी उहाँको पावदानमा आराधना गरौँ। हे प्रभु, उठ्नुहोस्, तपाईँ र तपाईँको शक्तिको सन्दुक सहित र तपाईँको विश्राम स्थानमा आउनुहोस्। तपाईँका पुजारीहरूले धार्मिकताको वस्त्र धारण गरून् र तपाईँका पवित्र जनहरू आनन्दले जय जयकार गरून्। तपाईँका दासहरू दाऊदको खातिर तपाईँका अभिषिक्त यसलाई इन्कार नगर्नुहोस्। प्रभुले दाऊदसँग एउटा गम्भीर शपथ खानुभयो जसबाट उहाँ तर्किनुहुन्न। म तेरो सिंहासनमा तेरा छोराछोरीमध्ये एकजनालाई बसाल्नेछु। यदि तेरा छोराहरूले मेरो करार र मैले तिनीहरूलाई सिकाएका मेरा कानुनहरू पालन गरे भने तिनीहरूका छोराहरू पनि सदाको निम्ति मेरो सिंहासनमा बस्नेछन्। किनभने प्रभुले सियोनलाई छान्नुभएको छ, उहाँले त्यसलाई आफ्नो निवासको निम्ति छान्नुभएको छ। यो सदाको निम्ति मेरो वासस्थान हो, म यहाँ सिंहासनमा बस्नेछु, किनकि मैले यही चाहेको छु। म यसको अन्नपानीमा प्रशस्त आशीर्वाद दिनेछु र यसका गरिबहरूलाई म रोटीले तृप्त गराउनेछु। यसका पुजारीहरूलाई पनि म उद्धारको वस्त्र पहिराइदिनेछु र यसका पवित्र जनहरू आनन्दले सधैँ जय जयकार गर्नेछन्। म यहाँ दाऊदको निम्ति एउटा सिंह उत्पन्न गर्नेछु र मेरो अभिषिक्तको निम्ति एउटा बत्ती तयार गर्नेछु। म त्यसका शत्रुलाई शर्मको वस्त्र पहिराउनेछु, तर त्यसका शिरहरूको मुकुट प्रकाशमय हुनेछ। येशू ख्रीष्टको नाममा आमेन।
यदि तपाईहरुको केही प्रेयर रिक्वेस्ट छ भने हाम्रो जिमेल र व्हाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा राखिएको छ।